सर्ने रोगभन्दा भयावह चाहिँ नसर्ने रोगहरूको लिइरहेको छ। मैले चाहिँ एउटा म आफ्नो एक्सपिरियन्स भन्छु। मैले चाहिँ आजभन्दा 17 वर्ष अगाडि एउटा लेख लेखेको थिएँ कि त्यसमा चाहिँ मधुमेह महामारी भनेर लेखेको थिएँ कि हाम्रो क्वालिटीको पनि कुरा आयो, क्वालिटीसँगै हाम्रो अफोर्ड गर्न सक्ने पनि त्यो वातावरण भएको कारणले गर्दा यो तिनवटा चिज हो। सबभन्दा बढी क्वालिटीको कुरा हो, हामी मोनिटरिङको कुरा हो। त्यस कारणले गर्दा चाहिँ मलाई जहाँसम्म लाग्छ सबै बिरामीहरूले यहाँ छान्ने भनेर छ होइन। उहाँ यो तपाईँको माध्यमबाट उहाँहरूलाई चाहिँ पुर्याउन चाहन्छु। हामीतिरबाट त त्यो छ, हामीहरू चाहिँ क्वालिटी सर्भिस दिइरहेछौँ, अफोर्डेबल सर्भिस दिइरहेछौँ, अरू कसै तपाईँको चाहिँ जुन वेटिङ टाइम कम गरिदिइरहेछु। तर तपाईँतिरबाट के हो, तपाईँले के महसुस गर्नुभयो अर्गनाइजेसनमा आएर, त्यो चाहिँ हामीलाई चाहिँ डाइरेक्ट सम्पर्क गरेर भन्न सक्नुहुन्छ भने भन्नुहुन्छ भने सुधार्ने मौका पाउँछ। जब यो अस्पताल हामी सुरु गऱ्यौँ त्यो बेला हामी सोचेकै थिएनौँ हामीहरू यसरी चाहिँ यहाँसम्म पुग्छौँ भनेर सोच थिएन, तर यो चाहना थियो यहाँसम्म पुग्नुपर्छ। एउटा सानो प्राइमेरी हेल्थ सेन्टरबाट हामीहरू सुरु गरेको, त्यसमा चाहिँ हामी 10 देखि 12 जना कर्मचारीबाट सुरु गरेको। आज चाहिँ एउटा नगर अस्पतालमा एउटा नमुनाको रूपमा अगाडि बढ्दैछ। नगर अस्पताल भएको कारणले गर्दा लिमिटेसन सेवा सुविधा छ भने सबैलाई सोच हुन्छ, नगर अस्पताल हो सेवा सुविधा एकदमै लिमिटेसन होला। तर हामी नगर अस्पताल भएर पनि अहिले एमएसएस गराउँदाखेरि सेकेन्ड्री बी अस्पतालको रूपमा हामीहरू चाहिँ स्थापित भएका छौँ। हामीले ओपिडी सर्भिस दिइरहेछौँ भने आइपिडी सर्भिस भयो, अपरेसनहरू हामीहरू गरिरहेछौँ। जति पनि प्रोसिड्युरहरू छ त्यो एन्डोस्कोपी, क्लोनोस्कोपी, ब्रोन्कोस्कोपीदेखि अल्ट्रासाउन्डहरू भयो, डोप्लरहरू भयो, यस्तो सेवाहरू पनि होल्टर, एबिपी सबै हामीहरू सुरु गरिरहेको छौँ। जेनरलमा चाहिँ बेसिक सर्भिस जुन छ हाम्रो रेगुलर सर्भिसमा हामी मेडिसिनको इन्टरनल मेडिसिन, त्यसपछि एमडिजिपी सर्भिस दिइरहेछौँ भने surgery, orthopaedic surgery, gyno, paediatrics यस्तो सेवाहरू चाहिँ हामीहरू चाहिँ दिइरहेको छौँ भने अरू चाहिँ सुपर स्पेसलिटीमा हामीहरू चाहिँ पुल्मो पनि दिइरहेछौँ। हाम्रो दुईजना चेस्ट फिजिसियनले पनि हेर्नु भइरहेछ भने कार्डियोलोजिस्ट दुईजना हुनुहुन्छ, उहाँहरूले पनि हामी सेवा दिइरहेछौँ। त्यसपछि रेमाटोलोजीको पनि सेवा हामीहरू दिइरहेछौँ। त्यसपछि गास्ट्रोको सेवा, हेपाटोको सेवा, लिभरको सेवाहरू भयो, अनि चाहिँ गास्ट्रोको पनि सेवा हामीहरू दिइरहेछौँ भने हामी आँखा सम्बन्धी उपचारहरू पनि दिइरहेको छौँ। त्यस्तै मानसिक सम्बन्धी पनि दिइरहेछु, न्युरो सम्बन्धी पनि सेवा हामीहरू दिइरहेछौँ। इएनटी भयो, एपिलेप्सी भयो, डेन्टल भयो, हाम्रो डिपार्टमेन्ट नै छ, डेन्टल डिपार्टमेन्ट छ, त्यो पनि दिइरहेछु भने नेफ्रोलोजी, युरोलोजी, त्यसपछि हेमाटोलोजी, अङ्कोलोजी, जिरियाट्रिकको पनि सेवा हामीहरू चाहिँ दिइरहेको छौँ। डाइटिसियनहरू राखेर कस्तो डाइटहरू दिनुपर्छ त्यो सेवाहरू हामीहरू दिइरहेछौँ भने हामी डायग्नोस्टिक प्रोसिड्युरतिर जाँदाखेरि हामी जस्तै इसिजी भने दिइरहेछौँ भने इइजी, हाम्रो ब्रेनको इइजी होइन, इलेक्ट्रोएन्सेफालोग्राफी गरिरहेछौँ भने अप्पर जिआई एन्डोस्कोपी मैले भनेको हो होइन, अनि लोवर जिआई एन्डोस्कोपी, युएसजी, टिएमटी, त्यसपछि पिएफटी, एनपिएल पनि हामी गरिरहेछौँ इएनटीको लागि, ब्रोन्कोस्कोपी, हेमोडायलाइसिस सुरु गरिरहेछौँ, युरोफ्लोमेट्री, कल्पोस्कोपी, यस्तो प्रोसिड्युरहरू पनि हामीहरू चाहिँ दिइरहेको छु। जुन चाहिँ सेकेन्डरी बी हस्पिटल भए पनि टर्सरी हस्पिटलमा पनि यो सर्भिसहरू चाहिँ त्यही लेभलको सर्भिसहरू हामीहरू चाहिँ अहिले चाहिँ यहाँ दिइरहेको छौँ। यो सेवामा जित्नको लागि चाहिँ दुई तिनवटा कुरामा ध्यान दिनुपर्छ। एउटा त के हुन्छ, क्वालिटी सर्भिस अफोर्डेबल पनि हुनु पर्यो। त्यो भएको कारणले गर्दा एउटा अफोर्डेबल सर्भिस छ जसले पनि यहाँ सर्भिस लिन सकिन्छ। त्यसपछि क्वालिटी अफोर्डेबल सँगैसँगै हामी क्वालिटीलाई पनि फोकस गरिरहेछौँ। त्यस कारणले गर्दा हामी कहाँ चाहिँ बढी एट्र्याक्सन पनि छ पब्लिकहरूको। अर्को के छ भने हाम्रो जुन डक्टरहरूको छ, जुन हाम्रो कन्सल्टेन्टहरू राखेको छ, त्यसको टर्नओभर होइन कम छ, रिटेन हाम्रो भइरहेछ। तर लङ टाइममा एकजना डक्टर बसिरहेछ भने त्यतातिर चाहिँ बढी एट्र्याक्टिभ हुन्छ, एट्र्याक्सन हुन्छ कि त्यहाँ आएर ल त्यो डक्टर त जहिले पनि भेट्ने हो भनेर हाम्रो चाहिँ त्यो सेवा हुन्छ। फेरि चाहिँ के छ भने हामी चाहिँ पेसेन्टहरूको या जुन पनि सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ हामी एउटा स्टडी गर्छौँ कि उहाँको चाहिँ जो मेन्टालिटी स्टडी गर्छौँ कि वास्तवमा उहाँको चाहिँ डिमान्ड के हो, त्यो डिमान्ड अनुसार हामीहरू सप्लाई चेनमा जान्छौँ। जसरी अब पहिला चाहिँ हामी 9 बजीदेखि चाहिँ ओपिडी सञ्चालन गरिरहेका थियौँ, त्यो बेला धेरै क्राउड भयो, त्यसले गर्दा चाहिँ के हो भने हामीले चाहिँ सर्भिस दिन चाहिँ उहाँहरू सर्भिस लिन पनि गाह्रो भयो, टाइम जुन वेटिङ टाइम हुन्छ वेटिङ टाइम पनि बढ्न थाल्यो।
त्यसको लागि मिनिमाइज वेटिङ टाइम कसरी कम गर्ने, कसरी कमभन्दा कम बिरामीले चाहिँ यहाँ टाइममा चाहिँ सर्भिस पाउन सक्ने भएको कारणले गर्दा अहिले हामी 7 बजेदेखि चाहिँ जीपी ओपिडी सञ्चालन गरिरहेछौँ। त्यसबाट के हुन्छ भने चाहिँ एउटा टाइम पनि कम हुने भयो, क्राउड पनि एउटा मेन्टेन हुन्छ। अनि अर्को कुरा के छ भने हामी उहाँहरूको डिमान्ड अनुसार काउन्टर बढाइरहेको छौँ। जस्तै पहिला चाहिँ हामी 2टा काउन्टर चलाइरहेको थियौँ, अहिले 4वटा काउन्टर चलाइरहेको छौँ। जसै जसै उहाँहरूको चाहिँ एउटा चाहिँ के हुन्छ भने सोफिस्टिकेटेड सर्भिस कसरी दिन सकिन्छ भनेर त्यो कन्सेप्टमा हामीहरू गइरहेछौँ। त्यसबाट चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँहरू एट्र्याक्ट भइरहनु भएको छ। सर्ने रोगभन्दा भयावह चाहिँ नसर्ने रोगहरूको लिइरहेको छ। मैले चाहिँ एउटा म आफ्नो एक्सपिरियन्स भन्छु। मैले चाहिँ आजभन्दा 17 वर्ष अगाडि एउटा लेख लेखेको थिएँ कि त्यसमा चाहिँ मधुमेह महामारी भनेर लेखेको थिएँ कि 17 वर्ष अगाडि मैले के भनेको थिएँ भने यो महामारीको रूप लिँदैछ, यसलाई चाहिँ अब कन्ट्रोल गरेन भने गाह्रो हुन्छ भनेर चाहिँ त्यो बेला पनि चाहिँ त्यसमा राखेको थिएँ। अहिले चाहिँ के भएछ भने उहाँहरू चाहिँ एउटा त इन्सुरेन्सलाई पनि धन्यवाद दिनुपर्छ, जुन चाहिँ हाम्रो बिमा बोर्डले चाहिँ जुन यो स्किम लाउनु भयो त्यसबाट के भयो भने पब्लिकले हाम्रो चाहिँ एउटा सर्भिस लिनुपर्छ, आफ्नो स्वास्थ्यलाई ध्यान दिनुपर्छ भन्ने पनि भएको कारणले गर्दा यो चाहिँ धेरै नै केसहरू पनि हामी डिटेक्ट गर्न सक्यौँ। यसैलाई हेरेर हामीहरू चाहिँ जुन भन्नुभयो यहाँ नआउन सक्ने बिरामीहरूको लागि अहिले चाहिँ एउटा नयाँ प्र्याक्टिस हाम्रो नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालले सुरु गरेको छ। यो नयाँ प्र्याक्टिस कस्तो छ भने हाम्रो जति पनि वाडाहरू छ त्यो वाडाहरूमा चाहिँ हामी हस्पिटलको सिस्टम नै लगेर त्यहाँ राखिरहेछौँ, जुन इन्सुरेन्स सिस्टम छ त्यहाँ राखिरहेछौँ, त्यहीँबाट उहाँले सर्भिस लिन पाउनुहुन्छ। त्यस्तो सर्भिसहरू चाहिँ त्यहाँ नजिकमा हुन्छ, आउन सक्नुहुन्छ भने त्यहीँ दिने हो सर्भिस, आउनु भएन भने हामी चाहिँ घरमा पनि गएर उहाँ सर्भिस दिन्छौँ। त्यही भएर चाहिँ इन्सुरेन्स कार्ड लिएर आएर पनि त्यहीँबाट सर्भिस लिन, आफ्नो घरबाट नै सर्भिस लिन सक्ने गरी हामीहरू गरेका छौँ। त्यो चाहिँ हामी सबै वाडा, 9वटा वाडा छ हाम्रो मध्यपुर ठिमीमा, त्यसमा चाहिँ सबै वाडामा हामीहरू चाहिँ त्यसको चाहिँ हाम्रो हस्पिटलको सफ्टवेयर अनि त्यहाँको इन्टिग्रेट गरेर त्यो सर्भिसहरू हामी प्रवाह गर्न थालेका छौँ, जुन चाहिँ आजदेखि नै हामीहरू सुरु गरेका छौँ। त्यसमा चाहिँ हाम्रो मेयर साहबहरू, उपमेयर साहबहरू सबैजनाको अनि जति पनि चाहिँ स्वास्थ्य कार्यालयको चाहिँ कर्मचारी, हाम्रो हस्पिटलको कर्मचारीहरू सबैको सहकारमा हामीहरू चाहिँ आज त्यसको चाहिँ सुरुवात गऱ्यौँ। हेर्दाखेरि चाहिँ हामी चाहिँ एकदमै स्मुथली त्यहाँ पनि गइरहेछ भनेर हामीहरू चाहिँ अब्जर्भ पनि गऱ्यौँ। अब मलाई लाग्छ कि जुन बिरामीहरू यहाँ नआउन सक्ने हो त्यसलाई चाहिँ हामी उहाँको घरमा गएर सेवा दिने चाहिँ तयार भइसकेका छौँ। अब यो मात्रै होइन, अब अहिले मध्यपुर ठिमीमा हामीहरू गरिरहेछौँ, भोलि पर्सि हामी अरू नगरपालिकामा पनि जान सक्छौँ। उहाँहरूको चाहिँ डिमान्ड भयो भने चाहिँ हामी अरू नगरपालिकामा जान सक्छौँ। अहिले अब अरू हेर्दाखेरि चाहिँ बाहिरको अस्पतालसँग पनि हामीहरू चाहिँ एउटा रेफरन्स सेन्टरको रूपमा हामीहरू आफूलाई डेभलप गरिसकेका छौँ। त्यसको लागि हामीहरू चाहिँ ठुलो ठुलो हस्पिटल जुन चाहिँ बाहिर छ त्यस्तो हस्पिटलसँग, गभर्मेन्टको अस्पतालहरूसँग हामीहरू चाहिँ अहिले चाहिँ सहकार्य गरेर गइरहेछौँ। अहिले चाहिँ रिसेन्टली हामी मुगु अस्पतालसँग, जिल्ला अस्पतालसँग गऱ्यौँ, त्यहाँको बिरामीले पनि चाहिँ हामी यहाँ सेवा दिनै सक्यौँ, त्यहाँबाट आएर यहाँ सेवा दिइसकेको छौँ, उहाँ धेरै खुसी भएर जानुभएछ। अब त्यस्तै गरेर चाहिँ हामी अरू दुर्गम अस्पताल जुन चाहिँ यहाँ पठाउन सजिलो नभए पनि त्यसको सहजीकरण पनि उहाँबाट गर्ने, यहाँ हामी गरिदिन्छौँ, त्यसरी गरेर पनि सेवा दिन सकिन्छ। त्यस्तै हामीले चाहिँ अहिले चाहिँ रामेछापको एउटा अस्पताल, गङ्गा अस्पताल छ, त्यहाँ पनि हामी गऱ्यौँ भने हामी टिकापुरको अस्पतालसँग पनि हामी अहिले चाहिँ एग्रिमेन्ट गरिसकेका छौँ। यो पनि चाहिँ हामी बढाउँदै गइरहेछौँ। यो बढाइसकेपछि भोलि पर्सि हामीहरू भन्नु सकिन्छ भने हामी टेलिमेडिसिनमा जान्छौँ। यहाँबाट चाहिँ टेलिमेडिसिन थ्रु पनि चाहिँ नआउने बिरामीलाई टेलिमेडिसिन थ्रु पनि त्यहाँसम्म सर्भिस पुर्याउँ भनेर त्यहाँसम्म हाम्रो कन्सेप्ट छ। त्यो पनि चाहिँ सकभर हामी छिटोभन्दा छिटो त्यसमा अगाडि बढ्छौँ। अरू अस्पताल जुन भ्यालीभन्दा बाहिर अस्पतालहरूसँग एग्रिमेन्ट गरिसकेपछि स्वाभाविक हो हाम्रो पनि दायित्व बढेकै हो। अब त्यसको लागि चाहिँ हामीले के गरेका छौँ भने अहिले चाहिँ हाम्रो सेकेन्ड फेज सुरु भइसकेछ, जुन चाहिँ हाम्रो चाहिँ 20 महिनामा चाहिँ हाम्रो सेकेन्ड फेज कम्प्लिट हुन्छ। त्यो टाइमसम्म हामी 300 बेडको हस्पिटलको रूपमा स्थापित गर्छौँ आफूलाई। त्यो गरिसकेपछि बरु चाहिँ बाहिरको अस्पतालको लागि हामीहरू चाहिँ अस्ति चाहिँ कुरा पनि गरेका थिएँ, बाहिर बाहिरको बिरामीले कसरी यहाँ भित्राउने भनेर। यहाँ त गाह्रो छ, बाटोघाटो पनि छैन, जस्तो जस्तो अस्पतालहरूसँग हामीहरू चाहिँ टाढा टाढा अस्पतालको लागि गर्दाखेरि चाहिँ बाटोघाटो नभएको कारणले गर्दा कसरी गर्न सकिन्छ।
त्यसलाई चाहिँ त्यसको लागि पनि हामी तयार गर्दैछौँ। कमसेकम हामीहरू त्यो पेसेन्टलाई कसरी यहाँसम्म पुर्याउने त्यो पनि हाम्रो सोच छ, त्यो पनि चाहिँ अगाडि बढ्छ। अनि 300 बेड भइसकेपछि अब हामीले चाहिँ 300 बेडमा चाहिँ सर्टेन टाइमसम्म हामी 300 बेडमा जान्छौँ। अब हाम्रो टार्गेट भनेको अब चाहिँ एकाडेमिक हो। अब हामी चाहिँ अब कमसेकम हामी स्वास्थ्य सेवा दिँदा दिँदै पनि एउटा स्वास्थ्य कर्मचारीहरूको पनि हामीहरूले चाहिँ उत्पादन गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। नगरिकन जसरी चाहिँ हाम्रो चाहिँ अरू देशतिर हाम्रो यहाँको कर्मचारीहरू चाहिँ गइरहनु भएको छ, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने चाहिँ पनि मेकानिजम डेभलप गर्नुपर्छ। त्यसको लागि चाहिँ फेसिलिटी कसरी बढाउने, के गर्ने, अब त्यो फेसिलिटी बढाउनुको लागि पनि हाम्रो एकाडेमिक एउटा विङ्स आवश्यकता देखिरहेछ। त्यसको लागि चाहिँ हामीहरू अब प्रिपेयर चाहिँ एकाडेमिकतिर गएर जान्छौँ। हामी छिट्टै चाहिँ तपाईँ चाहिँ न्युज सुन्नुहुन्छ कि अब कोरियन हस्पिटल, काेरिया नेपाल मैती नगरपालिका अस्पतालले अब एकाडेमिकतिर चाहिँ अब बढी अग्रसर भइरहेछ भनेर सुन्नुहुन्छ। यो अस्पताल भनेको नै आम जनताको लागि खोलिएको अस्पताल हो। यदि तपाईँहरूले चाहिँ यहाँ भिजिट गर्नुभएछ, केही कमी कमजोरी छ त हामीले भन्नुहोस्। जसले भिजिट गर्नुभएको छैन त्यो आएर भिजिट गर्नुहोस्, हाम्रो सर्भिसको चाहिँ सर्भिस लिनुहोस्, अनि त्यसमा केही कस्तो छ भने हामीले चाहिँ कमेन्ट गर्नुहोस्।